नमस्ते साथी हो, सुन कथा संसार च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म पटाचारले दुःख पाइन् कथा वाचन गर्नेछु। यो कथा परेती शिक्षा भाग 3 बाट लिएको हो। कथा सुनौ है त साथी हो। यौवनको छालसित बग्दा आमा बुबाको गुणलाई बिर्सेर आफ्नै घरमा काम गर्ने नोकरसँग पटाचार भन्ने केटी भागिन्। 2 वर्षपछि उनी गर्भवती भइन्। गर्भवती हुँदा माइतको सम्झना आउनु स्वाभाविकै थियो। लोग्नेले रोक्दा रोक्दै पनि लोग्ने बाहिर गएको मौका पारी पटाचार माइततिर गइन्, तर बाटैमा बच्चा पाइन्। त्यसरी नै दोस्रो पल्ट पनि गर्भवती हुँदा पहिला जस्तै लोग्नेले थाहा नपाउने गरी माइत गएको बेला बाटैमा अर्को बच्चाको पनि जन्म भयो। दुर्भाग्यवश त्यस बेला घनघोर पानी पर्यो। लोग्ने चाहिँ आगो बाल्न दाउरा खोज्न जाँदा कालसर्पको टोकाइले मर्यो। माइत जान्छु भनेर आफ्नो 2 छोरा लिएर गएकी पटाचार ब्रह्मपुत्र नदीमा पुग्दा उनको एउटा छोरालाई चिलले टिपेर लग्यो र अर्को छोरालाई नदीले बगायो। मेरो लोग्ने कालसर्पको टोकाइले मर्यो, भर्खर जन्मेको मेरो बच्चालाई चिलले टिप्यो, ठुलो छोरा नदीले बगायो, प्राकृतिक प्रकोप भुइँचालोले माइतका मेरा आमा बुबा चितामा जल्दैछन् भन्दै विरह गरिरहेकी उनले मानसिक सन्तुलन गुमाउन पुगिन्। यसरी कराउँदै बुद्ध कहाँ पुगेकी पटाचारलाई बुद्धले होसमा आऊ बहिनी, शान्त हौ, सत्यलाई बुझ भनेर सम्झाउनु भयो। यसरी पटाचार बुद्धको शरणमा परिन्। आमा बुबालाई व्यवस्था गरी काम बासनाको दास हुन पुग्दा पटाचारले हुनसम्मको दुःख पाइन्। भगवानबाट उनको उपकार भयो। भगवानसित उनको भेट नहुँदो हो त उनले कति दुःख पाउँदी होलिन्। त्यसैले हामीले आमा बुबाको अपहेलना गर्नु हुँदैन। साथी हो, हजुरहरूलाई कथा कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्कोचोटि पनि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।